प्रिय मन, तपाईँ शान्त हुनुहुन्छ। तपाईँको मन एकैछिनका लागि हामीलाई दिनुहोस्। आउनुहोस्, बुद्धवाणी सुनौ। बुद्ध एक दार्शनिक, ध्यानकर्ता, आध्यात्मिक शिक्षक र धार्मिक नेता हुनुहुन्थ्यो, जसलाई बौद्ध धर्मको संस्थापकको रूपमा श्रेय दिइन्छ। उहाँको जन्म सिद्धार्थ गौतमको रूपमा नेपालको लुम्बिनीमा सन् 566 इसाई पूर्वमा एक राजकीय परिवारमा भएको थियो र जब उहाँ 29 वर्षको हुनुभयो, उहाँले आफ्नो घरको सुख सुविधा छोडेर आफ्नो वरिपरि देखेको दुःखको अर्थ खोज्न निस्किनुभयो। 6 वर्षको कठिन यौगिक प्रशिक्षणपछि उहाँले आत्मपीडाको मार्ग त्यागे र त्यसको सट्टा बोधि वृक्षमुनि सचेत ध्यानमा बस्नुभयो। वैशाख महिनाको पूर्णिमामा बिहानको ताराको उदयसँगै सिद्धार्थ गौतम बने। बुद्ध जागृत व्यक्ति। बुद्धले थप 45 वर्षसम्म उत्तर पूर्वी भारतको मैदानमा भ्रमण गर्दै त्यस क्षणमा उहाँले अनुभूत गरेको मार्ग वा धर्म सिकाउनुभयो। उहाँको परिवारमा हरेक जाति र वर्गबाट आएका मानिसहरूको एक समुदाय विकसित थियो, जो यस मार्गको अभ्यासमा समर्पित थिए। आजकल उहाँलाई धेरैजसो बौद्ध विद्यालयले जन्म र पुनर्जन्मको चक्रबाट मुक्त भई कर्मलाई अतिक्रमण गरेर प्रबुद्ध व्यक्तिहरूको रूपमा पूजा गर्छन्। उहाँको मुख्य शिक्षाहरू निर्वाणा, जसको अर्थ दुःखको अन्त्य हो र त्यसमा केन्द्रित छ। उहाँको प्रभाव केवल एसियामा मात्र होइन, संसारभरि विशाल थियो र त्यसैले यहाँ बुद्धबाट हामीले सिक्ने 10वटा जीवन पाठहरू छन्। मध्य मार्गको अभ्यास गर्नुहोस्। बुद्ध भन्नुहुन्छ, दुःखको मूल स्रोत भनेको इच्छा हो। सिद्धार्थ गौतमले आफ्नो बाँकी जीवन 4 आर्य सत्यहरूमा मनन गर्दै बिताउनुभयो। 1, दुःख छन् र दुःखको कारणहरू छन् र 3, दुःख छ, दुःखको कारण हाम्रो इच्छाहरू हुन्। 3, त्यसो भए हाम्रो दुःखको समाधान भनेको आफूलाई आफ्ना इच्छाबाट मुक्त गर्नु हो। 4, दुःखबाट मुक्ततर्फ लैजाने आर्य अष्टाङ्गिक मार्ग। उहाँले महसुस गर्नुभयो कि जीवन पूर्णतया परिपूर्ण छैन। उहाँले महसुस गर्नुभयो कि जीवन पूर्णतया परिपूर्ण छैन र मानिसहरू प्राय धन, प्रसिद्धि र सामान जस्ता भौतिक आसक्तिहरू खोजेर वास्तविकताबाट आफूलाई वञ्चित गर्न खोज्छन्। उहाँले यो कुराको प्रत्यक्ष रूपमा अनुभव गर्ने अवसर पायो। उहाँले यो कुराको प्रत्यक्ष रूपमा अनुभव गर्ने मौका पाए। एकदमै धनी परिवारमा जन्मिएर आफ्नो ज्ञान प्राप्त गर्न अघि पहिलो पटक दरबारबाट बाहिर निस्किनुभयो। 3 कठोर वास्तविकताहरू देखे: गरिब, रोगी, मृत्यु। सन्यास अङ्गीकार गर्दै उहाँले पछि आफूलाई कुनै पनि भौतिक सुख सुविधा र आवश्यकताबाट वञ्चित गरेर आन्तरिक दुःखबाट भाग्ने प्रयास गर्नुभयो। यसैसँगै उहाँ अत्यन्तै बिरामी हुनुभयो र उहाँले महसुस गर्नुभयो कि सन्यासले उहाँको इच्छाहरू र दुःखबाट जोगाएन। त्यसैले उहाँ हामीलाई भन्नुहुन्छ कि हामीले मध्य मार्गको लागि प्रयास गर्नुपर्छ। विलासिता र चरम गरिबीको बीच जीवन अत्याधिक भोग र आफूलाई चाहिने कुराबाट वञ्चित गर्ने बीचको सन्तुलन मध्य मार्गको अभ्यास गर्न मानिसले आफ्नो इच्छाबाट आफूलाई मुक्त गर्नुपर्दछ। हामीले ठ्याक्कै पर्याप्तको लागि विचार बनाउनुपर्छ र उपभोग सट्टा अस्तित्वको आनन्द सङ्घाल्ने अझ सन्तुलित दिगो जीवनशैली अँगाल्नु पर्दछ। ब्रनी भियर एक अस्ट्रेलियन नर्स जसले मृत्युपूर्व बिरामीको हेरचाहमा ध्यान केन्द्रित गरिन्, भनिन्छ कि मर्न लागेको व्यक्तिको सामान्य पश्चाताप मध्ये एक हो, काश मैले यति धेरै काम नगरेको भए। हामी सजिलै नष्ट हुन सक्ने चिजहरूको पछि लाग्दै धेरै समय गुमाउँछौँ। नवीनतम ग्याजेटहरू पाउनु, नयाँ पद प्राप्त गर्नु, आफ्नो बैंकको खातामा 5 अङ्कको रकम बढाउन चाहनु, तर यी सबै पाइसकेपछि पनि हामी आफूलाई अझ धेरै चाहिरहेको पाउँछौँ वा दुःखको कुरा हामी यसबाट खुसी हुँदैनौँ। जब हामी हाम्रो खुसीलाई हामीले चाहेको कुरा पाउनुसँग बराबरी गर्छौँ, हामी कहिले खुसी हुँदैनौँ, हरेक दिन दुखी हुन्छौँ। सही दृष्टिकोण अपनाउनुहोस्। बुद्धका अनुसार मानिसहरू वा परिस्थितिसँग रिसाउनु हुँदैन। दुवै तपाईँको प्रतिक्रिया बिना शक्तिहीन छन्। बुद्धले हामीलाई सही दृष्टिकोण अपनाउन आग्रह गर्नुहुन्छ। हामीले राख्ने विचारबारे अझ दार्शनिक बन्न, हामी के सोच्छौँ भन्ने बारे सचेत हुन र त्यसपछि हामी किन जे सोच्छौँ त्यो सोच्छौँ भन्ने गहिरो रूपमा सोधपुछ गर्न, तब मात्र हामीले जान्न सक्छौँ कि हाम्रो विचार सत्य, असत्य वा भ्रमित छ कि छैन। हाम्रो विचारले हाम्रो दैनिक निर्णयहरू र सम्बन्धहरूलाई गहिरो रूपमा असर गर्छन् र हामी हाम्रो आफ्नै सोचको आधारबारे स्पष्ट भयौँ भने जीवनका सबै पक्षहरू अझ राम्रो निर्णयहरू लिनेछौँ। हाम्रो समस्या हो कि हाम्रो वरिपरि हुने कुराहरूमा हामी छिटो प्रतिक्रिया दिन्छौँ। स्टिफन कोभे आफ्नो पुस्तक The Seven Habit of Highly Effective People, यसलाई जीवनको 90-10 नियम भनिन्छ। जीवन 10% हामीसँग के हुन्छ भन्ने हो र 90% त्यसमा कसरी प्रतिक्रिया दिन्छौँ भन्ने हो। कल्पना गर्नुहोस् कि काममा जानु अघि तपाईँ आफ्नो बच्चाको साइकलमा आँगनमा ठोकिनुहुन्छ। तपाईँको बच्चा माफी माग्दै तपाईँलाई सहयोग गर्न दौडेर आउनुहुन्छ, तर तपाईँ त्यसलाई चिच्याउनुहुन्छ, खराब शब्द बोल्नुहुन्छ। जुन कुरा तपाईँको पत्नीले यो कुरा सुन्नुहुन्छ, जो बाहिर निस्केर तपाईँलाई आफ्नो मुख सम्हाल्न भन्छन्। तपाईँ आफ्नो पत्नीसँग झगडा गर्न सुरु गर्नुहुन्छ, त्यसको अन्त्य वा तपाईँले बिहानको बस छुटाउनुहुन्छ वा सडकमा धेरै छिटो चलाउँदा दुर्घटनाको नजिक पुग्नुहुन्छ। त्यसपछि जब तपाईँ 15 मिनट ढिला काममा पुग्नुहुन्छ, तपाईँ दिनभर अल्प उत्पादन बन्नुहुन्छ, किनभने तपाईँ अझै रिसाएको हुनुहुन्छ। तपाईँको म्यानेजरले तपाईँलाई हप्काउनुहुन्छ र बिहान भएको कुराको कारण तपाईँ उसलाई फर्केर चिच्याउनुहुन्छ। तपाईँ तुरुन्तै सम्भवतः निलम्बन लिएर घर फर्कनुहुन्छ, परिवारबाट चिसो व्यवहार पाउनुहुन्छ र खराब दिन बिताउनुहुन्छ। अब वैकल्पिक रूपमा कल्पना गर्नुहोस् कि जब तपाईँ ठोक्किनुभयो, तपाईँ उठ्नुभयो, बिस्तारै सास फेर्नुभयो, त्यसपछि आफ्नो बच्चालाई माफ गर्नुभयो र भन्नुभयो अर्को पटक सावधान रहनुहोस्, आफ्नो साइकल ग्यारेजभित्र राख्न सम्झनुहोस्, तपाईँ अनावश्यक झगडा सुरु गर्नुहुने छैन जुन भएको कुरा समाधान गर्न सक्दैन, तपाईँ बस छुटाउनु हुने छैन वा ट्राफिकमा हतार गर्नुहुने छैन र तपाईँ आफ्नो दिनको नियन्त्रणमा लिनुहुनेछ। हामी खुसी हुन सक्छौँ यदि हामी सक्रिय बन्यौँ भने, प्रतिक्रियात्मक होइन। हामीसँग के भइरहेको छ भन्नेमा हामीसँग चिजहरूको सही दृष्टिकोण हुनुपर्छ कि हामी सधैँ हामी वरिपरि के भइरहेको छ र त्यसबाट प्रभावित नहुने छनौट गर्न सक्छौँ। तर हामीसँग जे छ त्यसलाई आफ्नो बुद्धितर्फ प्रयोग गर्न सक्छौँ। राम्रो काम सिर्जना गर्नुहोस्। बुद्धका शब्दहरूमा, हे भिक्षुहरू, म तपाईँलाई कर्म भन्छु, त्यो मानसिक सङ्कल्प हो। इच्छा गरेपछि मानिस शरीर, वचन र मन मार्फत कार्य गर्छन्। बौद्ध धर्ममा कर्म भनेको केवल आफ्नो इच्छाबाट गरिएका कार्यहरू हुन्, सबै कार्यहरू होइनन्। जस्तै इच्छाहरू तुलनात्मक रूपमा राम्रो वा नराम्रो हुन सक्छ। त्यसै गरी परिणाम स्वरूप कर्म पनि राम्रो वा नराम्रो हुनेछ। राम्रो कर्मले जीवनमा राम्रो परिणाम ल्याउँछ र नराम्रो कर्मले नराम्रो परिणाम। पूर्वीय दर्शनमा पश्चिमी दर्शनभन्दा बढी जटिल अवधारणा हो, जसलाई इच्छालाई भावना र तर्कबाट स्वतन्त्र क्षमता रूपमा परिभाषित गर्छन्। पूर्वीय दर्शनमा सङ्कल्प कर्म निर्धारण गर्ने सबैभन्दा महत्त्वपूर्ण कारक हो। त्यसले कार्यको नीति गुण निर्धारण गर्छ। यो एक प्रेरणा हो, एक चाहना जसले हामीलाई कुनै विशेष अनुभवको दिशामा धकेल्छ। सङ्कल्प भावना र तर्कको बीचको चौबाटोमा रहेको कुरा हो। नराम्रो सङ्कल्प नराम्रो मनोवृत्ति वा नराम्रो उद्देश्यमा आधारित हुन्छ र नराम्रो कर्मबाट बच्न हामीले आफ्नो कार्यहरूलाई सकारात्मक मनोवृत्ति र उद्देश्यसँग मिलाउनु पर्छ। अर्को शब्दमा हामीले सबैभन्दा पहिले आफ्नो मनोवृत्ति र उद्देश्यमा काम गर्नुपर्छ। आफ्नो विचार र भावनामा शुद्ध हुनुपर्छ। हाम्रो उद्देश्यले हाम्रो कार्यहरूलाई नेतृत्व गर्छन् र तिनीहरूले हाम्रो जीवनमा ठूलो परिणाम ल्याउँछ। राम्रो भविष्य निर्माण गर्न हामीले वर्तमानमा आफूमाथि काम गर्नुपर्छ। जसरी हामीले विगतमा गरेको कुराहरूको प्रतिध्वनि वर्तमान हुन्छ, त्यसरी नै अहिले हामीले के गर्ने कुराहरूको प्रतिध्वनि भविष्यमा हुनेछ। यदि हामी परीक्षाको लागि राम्रोसँग अध्ययन गर्दैनौँ भने हामी असफल हुन सक्छौँ। यदि हामी समय सीमाभरि सुतिरह्यौँ र आफ्ना कर्महरू ढिला गऱ्यौँ भने हामीलाई ढिलो हुन सक्छ। यदि हामी धेरै खान्छौँ भने भविष्यमा रोगबाट पीडित हुन सक्छौँ। यदि हामी धुम्रपान मदिरापानमा लिप्त छौँ भने आगामी वर्षहरूमा तिनीहरू छोड्न सङ्घर्ष गर्न सक्छौँ। तर सम्झनुहोस्, यदि हामी आज बढी प्रयास गर्ने छनौट गर्छौँ भने हामी पक्का रूपमा विगतका गल्तीहरूलाई पार गर्न सक्छौँ। यदि हामी उदाहरणको लागि अहिलेबाट राम्रोसँग अध्ययन गर्ने छनौट गर्न सक्छौँ, हामी अझै पनि आफ्नो सपनाको जागिर प्राप्त गर्न वा आफूले मन पराएको पाठ्यक्रममा स्नातक गर्न सक्छौँ। यद्यपि यसले हामीले योजना बनाएको भन्दा बढी समय लिन सक्छ। यदि हामीले तालिका बनाउने, आफ्ना प्राथमिकता र कामको बोझ कसरी सन्तुलन गर्ने योजना बनाउने छनौट गर्छौँ भने हामी अझै पनि हाम्रो काममा राम्रो गर्न सक्छौँ। यदि हामी व्यायाम सुरु गर्छौँ भन्ने सोच्छौँ भने हामी अझै पनि अहिलेभन्दा बढी स्वस्थ जीवन बिताउन सक्छौँ। केही पनि ढुङ्गामा लेखिएको छैन। हाम्रो विगतले हामीलाई परिभाषित गर्दैन र आज हामीले गर्ने कुरा हाम्रो वर्तमान र भविष्यलाई आकार दिन सक्छ। तथापि सही परिवर्तन गर्न प्रयास चाहिन्छ र त्यो प्रयास स्थायी प्रभाव पार्दैन जबसम्म यो राम्रो मनोवृत्ति र राम्रो उद्देश्यबाट वा अर्को शब्दमा आफै र अरूप्रति गहिरो करुणा आउँदैन। हरेक दिनलाई अन्तिम दिन जस्तै जिउनुहोस्। बुद्ध भन्नुहुन्छ, उत्साहपूर्वक आज गर्नुपर्ने कुरा गर, कसलाई थाहा छ भोलि मृत्यु आउँछ। बौद्ध धर्मले विश्वास गर्छ कि जीवन जन्म मृत्यु चक्र हो र हाम्रो लक्ष्य त्यो दुःखको चक्रबाट आफूलाई मुक्त गर्नुपर्दछ। समस्या त्यो हो, हामी संसारमा सबै समय छ भन्ने सोच्ने गर्छौँ। हामी सबै प्रयास भोलिका लागि लगाउँछौँ जुन आउन पनि सक्छ नआउन पनि सक्छ। म भोलि व्यायाम सुरु गर्नेछु, म भोलि मेरो काम गर्नेछु र म भोलि आमालाई फोन गर्नेछु, म भोलि क्षमा माग्नेछु र त्यो एक वास्तविकता हो जसको सामना हामीले गर्नुपर्छ। यदि हामीले हरेक दिन हाम्रो अन्तिम हुन सक्छ भनेर देख्न सक्यौँ भने, सिक्यौँ भने हामी हरेक दिन उत्साहपूर्वक जिउँछौँ, सबैसँग शान्ति बनाउँदै आज गर्न सक्ने कुरा गर्दै र राति शान्तिपूर्वक सुत्छौँ। त्यो थाहा पाएर कि हामीले आफ्नो दिन पूर्ण रूपमा जियौँ। त्यसैले आफ्नो दिन सही तरिकाले सुरु गर्नुहोस्, महत्त्वपूर्ण छ। सचेत ध्यान अभ्यास गरेर उदाहरणका लागि अब तपाईँले सास भित्र तान्ने र बाहिर छोड्ने कुरामा ध्यान केन्द्रित गर्नुहुन्छ। तपाईँ अनित्यताको प्रत्यक्ष अनुभव गर्नुहुन्छ। जब तपाईँ आफ्नो पीडादायी र दुःखका कथाहरूमा ध्यान गर्नुहुन्छ, तपाईँको दुःख प्रत्यक्ष अनुभव गर्नुहुन्छ। त्यसले तपाईँलाई क्षणमा जिउन प्रेरित गर्छ। अब तपाईँ खाँदै हुनुहुन्छ, खानुहोस्। जब तपाईँ पढ्दै हुनुहुन्छ, पढ्नुहोस्। जब तपाईँ आफ्नो काम गर्दै हुनुहुन्छ वा विद्यालयमा हुनुहुन्छ, आफ्नो कार्यहरू ध्यानका साथ गर्नुहोस्। जब तपाईँ आफ्नो गाडी चलाउँदै हुनुहुन्छ, आफ्नो गाडी चलाउनुहोस्। जब तपाईँ कोहीसँग हुनुहुन्छ, त्यो क्षण उनीहरूसँगै बिताउनुहोस्। त्यसले तपाईँलाई विगत र भविष्यबाट टाढा हटेर वर्तमान क्षणमा जिउने अनुमति दिन्छ। अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यही हुनु। महान कुराहरू साना राम्रो बलियोको परिणाम हुन्। बुद्धले हामीलाई सिकाउँछन् कि थोपा थोपा गर्दै पानीको घडा भरिन्छ। त्यसै गरी मूर्ख सानो सानो जम्मा गरेर आफूलाई खराबीले भरिन्छ। त्यसरी नै ज्ञानी मानिसले सानो सानो जम्मा गरेर आफूलाई राम्रोले भर्छ। बौद्ध दृष्टिकोणमा राम्रो र नराम्रो प्रति धेरै व्यवहारिक छ। नराम्रोले केही समयका लागि हामीलाई खुसी दिन सक्छ, तर हाम्रो सबै खराब कार्यहरू अनन्त पाक्छन् र हामीलाई रोग र नराम्रोको अनुभवतर्फ लैजान्छन्। त्यसैले हामी समय समयमा पीडित भए पनि यदि हामी राम्रो छौँ भने हाम्रा सबै राम्रो कार्यहरू अनन्त पाक्छन् र हामीलाई साँचो खुसी र भलाइतर्फ लैजान्छ। युरोपियन जर्नल अफ सोसल साइकोलोजीका अनुसार नयाँ बानी विकास गर्न 18 देखि 245 दिनको निरन्तर अभ्यास आवश्यक पर्छ। तपाईँ जुनसुकै सिप सिक्न चाहनुहुन्छ, तपाईँ आजै सुरु गर्न सक्नुहुन्छ। तपाईँ एक दिन व्यायाम गरेर तुरुन्तै आफूलाई अचानक स्वस्थ हुनेछु भनेर मात्र सक्नुहुन्न। साना कुराबाट सुरु गर्नुहोस्, जस्तै खानाको स्वस्थ विकल्प परिवर्तन गर्नुहोस्, छिटो हिँड्नुहोस् वा बिहान चाँडै उठेर स्ट्रेच गर्नुहोस्। त्यसै गरी तपाईँ जुनसुकै खराबी बानी परिवर्तन गर्न चाहनुहुन्छ, सानोबाट सुरु गर्न सक्नुहुन्छ। डाक्टर नोरा भोल्कोको नेसनल इन्स्टिच्युट अफ ड्रग एब्युजकी निर्देशक सुझाव दिन्छन् कि पहिलो कदम भनेको आफ्नो बानीप्रति अझ सचेत बन्नु हो, ताकि तपाईँ तिनीहरूलाई परिवर्तन गर्ने रणनैतिक विकास गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो दुर्व्यसन ट्रिगर गर्ने स्थानहरूबाट टाढा रहेर सुरु गर्नुहोस्, जस्तै पबहरूमा कम समय बिताउनुहोस् वा स्वस्थ विकल्पमा परिवर्तन गर्ने प्रयास गर्नुहोस्। आलु चिप्सको झोलको सट्टा नुन रहित पपकर्न रोज्नुहोस् वा चुरोट लिनुको सट्टा चुइगम चपाउनुहोस्। कहिलेकाहीँ असफल भए पनि फरक पर्दैन, त्यो सिकाइको हिस्सा हो। आफ्नो बुद्धिमत्ता मौनतामा देखाउनुहोस्। बुद्धिले हामीलाई भन्छ, नदीहरूलाई सोच र चिराहरूमा हेर्नुहोस्। साना खोलाहरू हल्का गर्दै बग्दैछन्, ठुला नदीहरू शान्त बग्दैछन्। जो पूर्ण हुँदैन त्यो आवाज गर्छ, जो पूर्ण हुन्छ त्यो शान्त हुन्छ। उनी विश्वास गर्थे कि बोल्ने र सुन्ने दुवैको समय हुन्छ। यदि कसैले बोल्नु छ भने उसले केवल राम्रो अर्थ, न्यायपूर्ण, मनमोहक र सत्य हुँदा मात्र बोल्नुपर्छ, तर मानिसले अझ बढी सुन्न सक्नुपर्छ। हामी सबै कुरा जान्दैनौँ भन्ने स्वीकार्दैनौँ। व्यर्थको गफ वा मनपरी पूर्वाग्रही सहित न्याय गर्नेहरू विरुद्ध थिए। आजको डिजिटल सूचनाको समयमा जब हामी सामाजिक सञ्जाल स्क्रोल गर्छौँ, हामी सजिलै नक्कली समाचार विश्वास गर्न सक्छौँ। कहिलेकाहीँ हामी गलत विश्वासलाई एउटा युट्युब भिडियो वा एउटै लेखले उचित ठहर्याउँछौँ। थोरै ज्ञान खतरनाक हुन्छ, किनकि हामी सजिलै उत्तर छ भन्ने मान्छौँ, अरू सबै प्रश्नहरू सामान्य छन् भन्ने ठान्छौँ र सत्य हामी मात्र जान्दछौँ भन्ने सोच्छौँ। त्यसैले बुद्धिमत्ता विरोधाभास भनिन्छ। उदाहरणका लागि महान अल्बर्ट आइन्स्टाइनले भनेको थियो, जति धेरै सिक त्यति नै हामी आफूले नजानेको कुराहरूमा उजागर हुनेछौँ। बुद्धले हामीलाई सम्झाउनुहुन्छ कि ज्ञानी मानिसहरू सुन्न जान्छन्, किनकि उनीहरू आफूलाई नजानेको कुराहरू छन् भन्ने स्वीकार गर्छन्। थोरै ज्ञान खतरनाक हुन्छ, किनभने तपाईँ आफ्नो विचारमा यति विश्वस्त हुन सक्नुहुन्छ कि तपाईँ सजिलै अरूलाई अस्वीकार गरेर सत्य हेर्न असफल हुन सक्नुहुन्छ। सुनेर स्वस्थ संवादमा संलग्न भएर मानिसले ज्ञान साझा गर्न र अरूबाट सिक्न सक्छ। यदि द्वन्द्वमा हुनुहुन्छ भने करुणा रोज्नुहोस्। बुद्धका अनुसार यस संसारमा घृणा कहिल्यै घृणाले शान्त हुँदैन। स्वयं सिद्धार्थ गौतमले पनि भेदभाव र पीडा अनुभव गरेका थिए। उहाँलाई कहिलेकाहीँ दुर्व्यवहार गरिन्थ्यो र उहाँले आफ्नो विरासत निर्माण गर्न कठिन यात्रा पार गर्नु परेको। साथै अन्य प्रसिद्ध नेताहरू जस्तै Martin Luther King Junior, Mahatma Gandhi, जसले आफ्नो देशहरूमा सामाजिक परिवर्तन ल्याउन अहिंसाका कार्यहरूमा वकालत गरेका थिए, खराब शब्द, भेदभाव र अविश्वासका शिकार बनेका थिए। बौद्ध धर्मले हामीलाई सिकाउँछ कि हिंसा, घृणा, दुर्व्यवहार, बदलाको चक्रलाई कहिले घृणाले रोक्न सकिँदैन। जब कसैले तपाईँलाई अपमान गर्छ र तपाईँ फर्केर अपमान गर्नुहुन्छ, कहिलेकाहीँ उनीहरू अझ खराब रूपमा फर्कन्छन्। अब कसैले मुक्का हान्छ र हामी फर्केर मुक्का हान्छौँ। हामी घर फर्किँदा अझ धेरै निलडाम र घाउ लिएर जान्छौँ। अहिंसा भनेको केवल आफूलाई सताउन वा आक्रमण हुन दिनु होइन, त्यो अझ ठुलो दुष्टताबाट आफूलाई जोगाउने तरिका हो। उदाहरणका लागि जब हामीलाई सहपाठी वा सहकर्मीले दुर्व्यवहार गर्छ, जबसम्म तपाईँ शारीरिक रूपमा खतरा महसुस गर्नुहुन्न, पहिले आफूलाई सशक्त बनाउनुहोस्। आफूलाई आफ्नो राम्रोपन सम्झाउनुहोस् कि उनीहरूका शब्दहरूले तपाईँलाई चोट पुर्याउन सक्दैन र तपाईँले गल्ती गरे पनि तपाईँ प्रयास जारी राख्न सक्नुहुन्छ। सम्झाउनुहोस्, दुर्व्यवहार गर्ने व्यक्ति तपाईँलाई रिस र शक्तिहीन महसुस गराउन चाहन्छ, किनकि उनीहरू पनि आफ्नो जीवनमा केही खराब अनुभव गरिरहेका छन्। केही व्यावहारिक समाधानहरूमा समावेश छन्। जब दुर्व्यवहार गर्ने व्यक्ति तपाईँ नजिक आउँछ, आफूलाई शान्त बनाउन 1 देखि 100 सम्म गर्नुहोस् वा सायद तपाईँ त्यहाँबाट टाढा हिँड्नुहोस्, वा यदि कसैले तपाईँलाई अपमान गर्छ भने उसैसँगै सामेल हुनुहोस्, आफैलाई अपमान गर्नुहोस् र उसँगै हाँस्नुहोस् अनि टाढा हिँड्नुहोस्, वा तपाईँ उनीहरूलाई करुणाको साथ हेर्न सक्नुहुन्छ र उनीहरूसँग राम्रो व्यवहार पनि गर्न सक्नुहुन्छ। त्यसबारे केही गर्नुहोस्, यसलाई भित्रै राख्नुहोस्, यसबाट नलुक्नुहोस्। सायद अरूबाट सहयोग माग्नु उपयोगी हुन सक्छ, विशेष गरी दुर्व्यवहार गम्भीर बन्छ वा शारीरिक आक्रमण वा दुर्व्यवहार समावेश हुन्छ। आफ्नो प्रतिभामा ध्यान गर्नुहोस्, तपाईँलाई देखाउँछ कि तपाईँ उनीहरूले भने भन्दा धेरै बढी हुनुहुन्छ।
सङ्ख्याभन्दा गुणस्तरका आधारमा साथीहरू रोज्नुहोस्। बुद्धका अनुसार प्रशंसनीय मित्र, प्रशंसनीय सङ्गत, प्रशंसनीय सहकार्य वास्तवमै पवित्र जीवनको सम्पूर्णता हो। जब एक भिक्षुसँग प्रशंसनीय मानिसहरू साथी, सङ्गत र सहकर्मी रूपमा हुन्छन्, उसले आर्य अष्टाङ्गिक मार्ग विकास र अनुसरण गर्ने अपेक्षा गर्न सकिन्छ। बुद्धले हामीलाई सम्झाउँछ कि दुष्ट सङ्गत बस्नुभन्दा सज्जन मानिसहरूसँग सङ्गत रोज्नु राम्रो हो। बुद्ध स्वीकार गर्नुहुन्छ कि जीवन एक्लो यात्रा होइन। बाटोमा हामी धेरै मानिसलाई भेट्छौँ, तर ती सबै मानिसहरू हाम्रा लागि राम्रो प्रभाव हुँदैन। केही खराब मानिसहरू नकारात्मक साथी दबावका कारण विकास हुन्छन्। हाम्रो अनुभवमा जब हामी धनी वा समृद्ध हुन्छौँ, जब हामी प्रसिद्ध वा परिचित हुन्छौँ, मानिसहरू हाम्रो वरिपरि हुन मन पराउँछन्। तर जब हामीलाई सहयोगको आवश्यकता पर्छ, हामीसँग जाने साथीहरू कम पाउँछौँ। हामी आफूलाई अझ राम्रो भलाइतर्फ, सद्गुणतर्फ, राम्रो बानी विकास गर्नतर्फ लैजान्छौँ र ती होइन जसले तपाईँलाई गलत बाटोतर्फ लैजान्छ, जो तपाईँ दुर्व्यसनतर्फ धकेल्छ। साँचो रूपमा तपाईँलाई सहयोग र हेरचाह गर्ने र तपाईँलाई सँगै राम्रो जीवनतर्फ काम गर्ने थोरै साथीहरू हुनु राम्रो हो। करुणाको एक सङ्केत अर्को व्यक्तिमा सर्न सक्छ। जब तपाईँ कसैलाई सहयोग गरेर उसको सामान बोक्न सहयोग गर्नुहुन्छ, उनीहरू अपरिचितका लागि ढोका खोल्न प्रेरित गर्न सक्छ। त्यो अपरिचित व्यक्तिले सहकर्मीलाई खाना दिन वा वृद्ध व्यक्तिलाई सडक पार गर्न सहयोग गरेर त्यो दया कार्य अगाडि बढाउन प्रेरित हुन सक्छ। त्यो सानो दयाको कार्यबाट धेरै कुराहरू उत्पन्न हुन सक्छ। तर बुद्धले पहिला आफ्नै ख्याल राख्न भन्नुहुन्छ। आफैलाई थकित बनाउनुहोस् वा आफ्नो सीमाहरू तोड्नुहोस्, आफैलाई खाना वा समय सुत्न नदिनुहोस्। त्यसपछि तपाईँ बिरामी वा थकित हुनुहुन्छ। जब तपाईँ अरू कसैलाई सहयोग गर्न सक्षम हुनुहुन्न, आफ्नो ख्याल राख्नु महत्त्वपूर्ण छ। स्वस्थ रूपमा जिउनु, ध्यानका लागि समय दिनु, अरू मानिसबाट सहयोग माग्नु, किनकि त्यसपछि मात्र तपाईँ आफ्नो भित्रको शक्ति र प्रेम दिन सक्नुहुन्छ। तपाईँ पनि बुद्ध बन्न सक्नुहुन्छ। यस भिडियोको अन्तिम उदाहरणमा बुद्ध भन्नुहुन्छ, तिमी आफैले प्रयास गर्नुपर्छ। बुद्धले केवल बाटो देखाउँछन्। बुद्धले हामीलाई दिएका यी सबै जीवन पाठहरू हामीलाई सिकाउनका लागि हुन् कि हामी बुद्ध बन्न सक्छौँ। हामी पनि प्रबुद्ध हुन सक्छौँ, तर केवल यदि हामी यी बौद्ध शिक्षाहरूलाई दैनिक जीवनमा जिउने छनौट गर्छौँ भने। उहाँपछि आएका र बौद्ध धर्मलाई विकास गरेका बुद्धहरू हामी सबैका लागि प्रेरणा र मार्गदर्शकको स्रोतहरू हुन सक्छन्। अहिले हामीलाई जीवन निराशाजनक लाग्न सक्छ। हामी ऋणमा फँसेका हुन सक्छौँ, आफ्नो आफ्नो काममा असफल हुन सक्छौँ, आफ्नो परिवार र साथीहरूसँग झगडा गरिरहेका हुन सक्छौँ। हामीलाई जीवन पहिले नै हामीमाथि धेरै कठोर भए जस्तो लाग्न सक्छ। बुद्धले हामीलाई सम्झाउनुहुन्छ कि परिवर्तन हामीबाट सुरु हुन्छ। हामीले आफ्नो जीवनको नियन्त्रण लिनुपर्छ। त्यसलाई भाग्य वा स्वर्गतर्फ नछोड्नुहोस्। राम्रोसँग सङ्घर्ष गर्नुहोस् र सजिलै हार नमान्नुहोस्। आर्य अष्टाङ्गिक मार्गका प्रत्येक अङ्ग सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक आजीविका, सम्यक प्रयास, सम्यक स्मृति र सम्यक समाधि, ती सबै कुरा हुन् जसले हामीले बनाउने बानीहरूद्वारा अझ बढी विकास गर्न सुरु गर्न सक्छौँ। हामी सिधै अझ धेरै पढ्न सक्छौँ, अझ धेरै अनुसन्धान गर्न सक्छौँ र हामी आशा गर्छौँ कि सँगै मिलेर दुःखको जीवनबाट मुक्त वा निर्वाण प्राप्त गर्न सक्छौँ, जसतर्फ बुद्धले हामीलाई मार्गदर्शन गर्छन्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया हामीलाई साथ दिन नछोड्नुहोला, हेर्दै गर्नुहोला। धन्यवाद।